सदस्यज्यूहरू, श्लोकबाट आजको यो पत्रकार कार्यक्रम, भेटघाट कार्यक्रम, प्रेस मिट शुभारम्भ गर्ने अनुमति चाहन्छु। भनिन्छ जे हुन्छ राम्रोको लागि हुन्छ भनेर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विषय आर्थिक मामिला तथा योजना मन्त्रीको पदबाट राजीनामा दिएको बारे। नेपालीहरूको सार्वभौम नागरिक अधिकार प्राप्तिका लागि दशकौं लामो सङ्घर्ष र बलिदानबाट हासिल भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कार्यान्वयनसँगै गठन भएको सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयको मन्त्रीको जिम्मेवारी मैले सम्हाल्दा सङ्घीयता कार्यान्वयनको लागि सुदूरपश्चिम प्रदेश सरकारको जग बसाल्ने, त्यसका लागि वित्तीय प्रबन्धहरू मिलाउने, वित्तीय संहिताको सफल कार्यान्वयन गर्ने, नेपालको संविधान बमोजिम प्रदेश सरकारले सम्पादन गर्नुपर्ने कार्यका लागि संस्थागत, नीतिगत तथा प्रशासनिक प्रबन्धहरू स्थापना गरी सञ्चालन गर्ने र जनआकांक्षा पूरा गर्दै समृद्ध प्रदेशको प्रादेशिक आकांक्षा पूरा गर्नेतर्फ दरिलो कदम चाल्नुपर्ने दायित्व मेरो सामु थियो। हामीले हासिल गरेको युगान्तकारी राजनीतिक परिवर्तनको प्रतिफल सामाजिक रूपान्तरण, आर्थिक विकास तथा नागरिकको जीवनस्तरमा परिवर्तन हुनुपर्ने संहिता कार्यान्वयनबाट छोटो अवधिमै सुशासन, विकास र समृद्धिको दरिलो आधारशिला तयार गर्नुपर्ने र यसकै जगमा उभिएर सामाजिक न्याय एवं उच्च आर्थिक वृद्धि सहितको समाजवाद उन्मुख राष्ट्रिय लक्ष्यलाई प्रदेश स्तरबाट टेवा पुर्याउने गरी आर्थिक नीति, कार्यक्रम तथा बजेट केन्द्रित गर्नुपर्ने जिम्मेवारी मेरा थिए। प्रदेश सरकार गठन भई हालसम्मको अवधिमा प्रदेश सरकारको कानुनी आधार, संगठन संरचना, प्रादेशिक वित्त प्रणाली तथा कार्य सञ्चालन विधि निर्माण र जनशक्तिको परिवृद्धि गर्ने कार्य सम्पन्न गरी सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यबाट स्रोत साधन र अवसरको अधिकतम परिचालन गर्दै समृद्धितर्फ अगाडि बढ्ने काममा सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले उल्लेखनीय भूमिका निर्वाह गरेको मेरो बुझाइरहेको छ। प्रदेशभित्रको आर्थिक क्रियाकलापलाई प्रोत्साहन गर्न लगानी मैत्री कानुन संरचना तयार भएको छ। गरिबी र पछौटेपनमा रहेका वर्ग र क्षेत्र र समुदायको उत्थानको काम र रोजगारी वृद्धि, आर्थिक क्रियाकलापमा बढोत्तरीका लागि वित्तीय पहुँचमा वृद्धि, आधारभूत शिक्षा र प्राथमिक स्वास्थ्य सेवाको पहुँच अभिवृद्धि गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएका छन्। कोभिड-19 को संक्रमणलाई रोकथाम तथा नियन्त्रण गर्नका लागि आवश्यक पर्ने सबै वित्तीय प्रबन्धहरू ल्याइएको छ। देशको कुल ग्राहक उत्पादनमा सुदूरपश्चिम प्रदेशको हिस्सालाई बढाउँदै लगिएको छ। 7वटा प्रदेश सरकारहरूमध्ये वित्तीय अनुशासनमा पालना गर्दै धेरै पुँजीगत खर्च गर्ने अवस्थामा सुदूरपश्चिम प्रदेश सरकारलाई स्थापित गर्ने अग्रणी भूमिका यस मन्त्रालयले गरेको ठम्याइ हाम्रो रहेको छ। यस पृष्ठभूमिमा प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी रहँदा प्रदेश सरकारको आर्थिक नीति, कार्यक्रम र बजेट कार्यान्वयन, आर्थिक अनुशासन कायम गर्ने, लगानीका वातावरण निर्माण गर्ने, कार्यमा भएका काम कारवाही र त्यसबाट प्राप्त उपलब्धि सरकारवाला सबैको जानकारीको लागि यो विवरण सार्वजनिक गर्दैछु। मुलुक संहिताको प्रवेश गरेसँगै 2074 साल फागुन 4 गते सुदूरपश्चिम प्रदेश सरकार गठन भयो। प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयको मन्त्रीको रूपमा सुरुवाती दिनमा मन्त्रालयको काम कारबाही गर्दा अनेकौं चुनौतीहरूको सामना गर्नु पर्यो। भौतिक संरचनाको अपर्याप्तता, कर्मचारीको अभाव, आवश्यक ऐन कानुनको निर्माण तथा बजेट योजना तथा कार्यक्रम चुनौतीका विषयहरू रहे। मैले मिति 2074 चैत 25मा प्रदेशको आर्थिक सामाजिक परिस्थितिको अवस्था र प्रदेशको आगामी कार्यदिशा सहितको श्वेतपत्र मार्फत प्रदेश सरकारको दीर्घकालीन सोच, लक्ष्य र उद्देश्य आम प्रदेशवासी समक्ष जानकारी गराएको थिएँ। उक्त आर्थिक वर्ष 2074-75मा मन्त्रालय आवश्यक कानुनको मस्यौदा तयार गरी संरचना स्थापना कार्यको लागि आवश्यक व्यवस्था गरेको थियो। नेपाल मानव विकास प्रतिवेदन 2014 अनुसार नेपालको कुल ग्राहक उत्पादनमा यस प्रदेशको अनुदान 6.37% रहेकोमा नेपाल मानव विकास प्रतिवेदन 2020 का अनुसार त्यस्तो योगदान 7.21% पुगेको छ। सुदूरपश्चिम प्रदेशको मानव विकास सूचकाङ्क 0.547 रहेको छ। 7वटा प्रदेशमध्ये सुदूरपश्चिम प्रदेशले आफूलाई पाँचौं स्थानमा उभ्याएको छ। सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तहहरूमध्ये हालसम्म 87वटा स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखाहरू स्थापना भएका छन्। यो संख्या 2074मा जब हामी सरकारमा थियौँ त्यतिखेर 34वटा मात्रै थिए, अहिले 87वटा भएका छन्। यो प्रगतिले जनताको वित्तीय पहुँचमा उल्लेखनीय वृद्धि ल्याएको छ। त्यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाका 729वटा शाखाहरू विस्तार भएका छन्। यस प्रदेशका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कुल निक्षेप रु 90 अरब 87 करोड रहेको छ भने कुल कर्जा लगानी रु 93 अरब 45 करोड रुपियाँ रहेको छ। आर्थिक वर्ष 76-77मा कुल ग्राहक उत्पादनमा वृद्धि दर 0.28% रहँदा यस प्रदेशको 4.1% कुल ग्राहस्थ उत्पादनमा वृद्धि रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। आर्थिक वर्ष 75-76।